हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि विवाह दर्ता छैन भने यस्तो अवस्थामा पत्नीले अंश दाबी गर्न पाइन्छ कि पाइँदैन, पत्नीको अंश हक हुन्छ कि हुँदैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। फर इक्जाम्पल, कुनै पुरुष र महिलाबीच सामाजिक परम्परा अनुसार विवाह भएको छ र विवाह भएको पनि हाल 2 वर्षभन्दा बढी भइसकेको छ, तर हाल आएर पति पत्नीबीच सम्बन्ध राम्रो छैन। पतिले पत्नीलाई सधैँ ठुलो मानसिक कष्ट हुने कार्य गरिरहेको छ, ठुलो शारीरिक कष्ट दिने कार्य गरिरहेको छ। अब पतिलाई पत्नीसँग बस्न मन पनि छैन र पत्नीलाई सधैँ तिमी घर छोडेर जाऊ, हाम्रो विवाह दर्ता पनि भएको छैन, विवाह भएको तिमीसँग प्रमाण के छ त मेरो पत्नी भनेर, मेरो पत्नी हुनको लागि भनेर तपाईलाई धाक धम्की दिइरहेको छ भने यस्तो अवस्थामा कसरी न्याय पाउन सकिन्छ त? यदि तपाईँको अवस्था यस्तो छ भने नेपालको कानुन हेर्ने हो भने विवाह दर्ता नभए तापनि यदि कुनै पुरुष र महिलाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेको अवस्था छ भने त्यसलाई नै विवाह भएको मानिन्छ। अझ तपाईँको हकमा त सामाजिक परम्परा अनुसार विवाह भएको छ र यस्तोमा विवाहको फोटोहरू पनि हुन सक्छ। र यसै गरी 2 वर्षको अन्तरालमा कुनै छोराछोरीको जन्म भएको छ भने बेबीको बर्थ सर्टिफिकेट अथवा हस्पिटलमा जन्मेको भए हस्पिटलले बेबी जन्मेको कार्ड बनाइदिएको हुन सक्छ। यी प्रमाणहरूले तपाईँहरू बीच विवाह भएको भनेर प्रमाण खुल्छ। तसर्थ अवश्य पनि विवाह दर्ता नभए तापनि सामाजिक परम्परा अनुसार विवाह भइसकेपछि महिलाको अर्थात् पत्नीको अंश हक हुन्छ, अंश दाबी गर्न मिल्छ। यदि तपाईलाई आफ्नो पतिबाट अन्याय भएको छ भने तपाईले सम्बन्धित जिल्ला अदालतमा अंश र सम्बन्ध विच्छेदको क्लेम गर्न पाउनुहुन्छ।